सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
पछिल्लो समय नेपाल सरकारका केही मन्त्रीहरूले नेपालमा अब लकडाउन हुँदैन भनेर विभिन्न कार्यक्रममा भाषण दिँदै हिँडेका छन्। हुन त ती मन्त्रीहरू जनता र राष्ट्रको नाम लिएर मन्त्री बनेका हुन्। तिनीहरूको पहिलो जिम्मेवारी जनता र राष्ट्र नै हुन्। विश्वमा तीव्र रूपमा फैलिएको कोरोनाबाट नेपाल पनि अछुतो छैन। भुसमा आगो सल्किए झैँ कोरोना पनि तीव्र रूपमा सबैतिर फैलिँदैछ। पछिल्लो समय त झन् ठुल्ठुला भिआइपी भनिएका मानिस नै कोरोनाको शिकार बन्न पुगेका छन्। कोरोना लागेर धेरै सर्वसाधारण अहिले अस्पतालको बेडमा छटपटाइरहेका छन्। कोरोना लागेर मरेकाको आफन्तको आँखामा आँसु अझै पनि रसाउँछ। अझै कति मर्न बाँकी छन् यसको कल्पना सरकारले गर्न सकेको छैन। सरकारलाई जनता भन्दा पनि उद्योग व्यवसायीहरू प्यारा छन्। उनीहरू जति बेला पनि उद्योग व्यवसायीको पक्षमा रहेर काम गर्न चाहन्छन्। कोरोनाले विकराल रूप लिइसक्दा सरकारलाई उद्योगी व्यवसायीहरू डुब्लान्, हाम्रो कमाउने भाँडो तहस नहस हुन्छ भन्ने चिन्ता बढेको छ। यता सीसीएमसीले पनि लकडाउन अहिलेको आवश्यकता हो भनेर ठोस कदम चाल्न सकेको छैन। कतै सीसीएमसी पनि व्यापारीतिर ढल्किएको त होइन? जनताको मनमा उब्जिएको प्रश्न हो यो। कोरोना महामारीको जोखिमलाई हेरेर दिनै पछि बैठक बस्नुपर्ने सीसीएमसीको बैठक अहिले साताको एक दिन पनि बस्दैन। आखिर तलब भत्ता त यिनीहरूले खाइरहेका छन्। सीसीएमसीमा बस्ने कर्मचारीले सरकारी गाडी चढिरहेका छन्। कोरोनाले भव्य रूप लिँदा पनि यिनीहरू छलफलमा बस्दैनन्। जनताले तिरेको करबाट सेवा सुविधा लिन यिनीहरू अघि मात्र सर्छन्। यता उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू कोरोना न्यूनीकरण भन्दै एक दिन बैठक बस्यो, कोरोना कम गर्ने भन्दै 18 बुँदे खाका तयार पार्यो, स्मार्ट लकडाउन गर्ने भन्यो, तर त्यसले छोप पनि लागेन। स्मार्ट लकडाउन सजिलै असफल बन्यो। 18 बुँदे खाकाले काम गरेन। सिडिओहरूले नौटंकी गर्न र जनताको आँखामा छारो हाल्ने निर्णय गरे। उद्योग व्यवसायी र सिडिओहरूले मिलेर त कुटेको जस्तो गर, म रोएको जस्तो गर्छु भन्ने निर्णय गरे। गृह मन्त्रालयले कोरोनाको चाप हेरेर लकडाउन गर्ने अधिकार सिडिओलाई दिएको छ। उपत्यकामा कोरोनाले भयानक रूप लिइसक्यो, तैपनि उपत्यकाका 3 जिल्लाको सिडिओहरू कानमा तेल हालेर बसेका छन्। व्यवसायीले पनि सिडिओले गरेको निर्णय मान्नमा अटेरी गरिरहेका छन्। अनुगमन गर्नको लागि प्रहरीलाई निर्देशन समेत दिएको छैन। एउटा उदाहरण, मुखमा मास्क नलाई हिँड्नेलाई कारबाही गरिएको छैन। यता प्रहरीले उनीहरूलाई मास्क लगाउनु पर्छ भनेर सम्झाएका पनि छैनन्। उड्ने र गुड्नेलाई सरकारले नियन्त्रणमा लिएको समेत छैन। विमानहरू उडि नै रहेका छन्, लामो रुटका सवारीहरू गुडी नै रहेका छन्। नेपालीहरू रोजगारी गर्न र आफन्त भेटघाटको लागि बाहिरी मुलुक धाइ नै रहेका छन्। सरकारले यसमा प्रतिबन्ध लगाउन सकेको छैन। कोरोना भाइरसको शक्तिशाली भेरिएन्ट ओमिक्रोन फैलिएसँगै देशभर संक्रमण दर वात्तै बढेको छ। दैनिक हजारौंमा संक्रमण पुष्टि भइरहँदा अस्पतालमा पनि बिरामीहरूको चाप बढ्दै गएको छ। हाल देशभर 25,680 जना सक्रिय कोरोना संक्रमित छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सक्रिय संक्रमित मध्ये अधिकांश घरमा आइसोलेसनमा रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार सक्रिय संक्रमित मध्ये 24,584 जना होम आइसोलेसनमा छन् भने 1,096 जना संस्थागत आइसोलेसनमा छन्। बागमती प्रदेशमा सबैभन्दा बढी संक्रमित पहिचान भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार बागमतीमा 17,033 जना होम आइसोलेसनमा छन् भने 648 जना संस्थागत आइसोलेसनमा छन्। हाल कुल सक्रिय संक्रमित मध्ये 68.85% बागमतीमा नै छन्। विशेष गरी यस प्रदेशको काठमाडौँ उपत्यकाका 3 जिल्लामा अत्याधिक संक्रमित रहेका छन्। कोरोनाको दोस्रो लहरमा डेल्टा भेरिएन्टका कारण संक्रमितहरू गम्भीर बिमारी हुने देखिएको थियो। ओमिक्रोन भेरिएन्ट भने डेल्टा भन्दा तीव्र गतिमा फैलने भए पनि यसको गम्भीर असर भने विश्वभर नै देखिएको छैन। त्यसैले यसपटकको लहरमा धेरै संक्रमितहरू घरमा नै आइसोलेटेड भएका छन्। धेरै गाह्रो भए मात्र अस्पताल आउन चिकित्सकहरूले पनि आग्रह गरेका छन्। हाल अस्पतालमा संक्रमित भर्ना हुने क्रम बढे पनि गम्भीर अवस्थामा धेरै बिरामी नरहेको चिकित्सकहरू बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार देशभर हालसम्म 122 जना आइसियुमा उपचाररत छन्। भेन्टिलेटरमा भने जम्मा 29 जना संक्रमित रहेका छन्। हाल देशभर संक्रमण फैलिरहेको अवस्थामा सरकारले 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। यस्तै भिडभाड हुने सबै गतिविधिमा समेत प्रतिबन्ध लगाएको छ। यद्यपि सहर बजारमा भिड भने कम भएको छैन, जसकारण पनि संक्रमण दर बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हाल 77 जिल्ला मध्ये 9वटा जिल्लामा संक्रमण दर बढ्दो छ। प्रदेश 1 को मोरङ र सुनसरी, बागमतीको काठमाडौँ, भक्तपुर, ललितपुर र चितवन, गण्डकीको कास्की, लुम्बिनीको रूपन्देही र सुदूरपश्चिमको कैलाली जिल्ला रेड जोनमा छन्। यी जिल्लाहरूमा कम्तीमा पनि 500 भन्दा बढी एक्टिभ केस छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले कोभिड-19 विरुद्ध खोप अभियान उच्च प्राथमिकताका साथ सञ्चालन भइरहेको आश्वासन दिएका छन्। उनले खोप अभियान 7वटै प्रदेशमा तालिका बनाएर अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने नीति सरकारको रहेको बताएका छन्। कोरोना विरुद्ध खोपको समस्या नरहेको जनाउँदै मन्त्री खतिवडाले अहिले पर्याप्त खोप मौजदात रहेको बताए। समग्र जनसङ्ख्याका आधारमा 40% भन्दा बढीले खोप लगाइसकेको जानकारी दिँदै उनले खोपका लागि अस्थायी डेस्क पनि राखिने बताएका छन्। यस विषयमा स्वास्थ्य मन्त्री खतिवडाले नेसनल गोल्ड टेलिभिजनसँग गरेको संक्षिप्त कुराकानी अबको क्रममा।
व्यस्तता केमा छ तपाईँको?
एउटा सरकारको आफ्नो जिम्मेवारी, मन्त्री अनुसारको मन्त्रीको जिम्मेवारी सञ्चालन गर्ने कुरामा छ भने अर्कोतिर हामी भर्खर पार्टी निर्माणको क्रममा छौँ। पार्टी निर्माणमा बढी व्यस्त छ।
विशेष त तपाईँ स्वास्थ्य मन्त्री हुनुभएको कारणले गर्दाखेरि विशेष त तपाईँहरू अहिले कोभिडमा पनि फोकस हुनुहुन्छ। कोभिडको अवस्था कस्तो छ नेपालमा?
होइन, अहिले पहिलाको भन्दा धेरै गिरेको छ। फेरि अन्तिम समयमा विश्वव्यापी लहर आएर हाम्रो देश पनि प्रभावित हुने हो कि भन्ने शङ्का छ। त्यसको लागि हामीले पूर्व तयारी अपनाउनु पर्ने, एयरपोर्टदेखि लिएर विभिन्न देशबाट यात्रुलाई प्रतिबन्ध लगाउनेदेखि लिएर शङ्कास्पदहरूलाई आइसोलेसनमा राख्नेदेखि लिएर ज्वरो लगायतका टेस्ट गर्दा अलिकति शङ्कास्पद देखियो भने त्योभन्दा माथिल्लो लेभलको टेस्टहरू गराउने, ओमिक्रोन वा चाहिँ नि कोरोना हो होइन भनेर। अनि स्थल मार्गबाट भारत हाम्रो खुला नाका भएको हुनाले त्यहाँ मुख्य मुख्य पोइन्टमा 16-17 ठाउँमा हामीले ऊ राखेका छौँ, के भन्छ डेस्कहरू राखेका छौँ। त्यहाँ पनि हामी चाहिँ सकभर कोरोना सुई लिएको पहिलो प्रथम दोस्रो डोज लिएको प्रमाणपत्र हेर्ने, PCR गरेको प्रमाणपत्र हेर्ने, त्यो ढङ्गबाट केही कडाइ गर्दै लगेका छौँ भने क्रमशः आवश्यकता अनुसार चाहिँ नि लक्षण देखिएकाहरूलाई पहिलो दोस्रो तेस्रो टेस्ट गराउन र गराउन्जेलसम्म उनीहरूलाई आइसोलेसनमा राख्ने काम गरिरहेका छौँ। यता हस्पिटलहरू सबैलाई एलर्ट राखेका छौँ। यदि बिरामी अपरझट कुनै धेरै सङ्ख्यामा देखियो भने पनि त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुरामा सबै जिल्ला जिल्लालाई पनि एलर्ट गराएका छौँ। हामी आफ्नो सरकार आफ्नो तर्फबाट लाग्ने काम गरेका छौँ र कोरोना खोपको जुन पहिला अभावहरू थियो अहिले अभाव छैन। बरु सरकार उल्टो के भनिरहेको छ भन्दाखेरि भने जतिसकेको छिटो लाउनुहोस्, पहिलो खोप लाउनुहोस्, दोस्रो खोप लाउनुहोस्। दोस्रो खोप लगाएकालाई हामीले वृद्ध, असहाय, रोगी, 60 माथिकालाई हामीले तेस्रो डोज जसलाई बुस्टर पनि भनिन्छ त्यो पनि आजबाट लाउन केही ठाउँमा सुरु गरेका छौँ। यो राष्ट्रव्यापी रूपबाट नै लाउँछौँ। यो ढङ्गबाट चाहिँ हामी जनतालाई के आश्वस्त गराउन चाहन्छौँ भन्दाखेरि भने हामी खोप अभाव दिन हुँदैनौँ, तर कृपया तपाईँहरू खोप लगाइदिनुहोस्। पहिलो नलगाएकाले पहिलो, पहिलो लगाएकाले दोस्रो, दोस्रो लगाएकाले क्रमशः चाहिँ तेस्रो डोज लगाउने तयारीमा बसिदिनुहोस् र नलगाएका आम तपाईँका छरछिमेकी चिनजानका सबैलाई यसको आवश्यकता बोध गराउँदै गराउनुहोस् र समदूरी, मास्क प्रयोग गर्ने, हात सेनिटाइज गर्ने लगायतका कामहरू जुन सुरक्षाका प्रबन्धहरू छन् यी लगायतका कुरा पनि त्यो निरन्तर कायम राख्न पनि अनुरोध गर्छु।
जस्तो कि अहिले कोभिडको भन्दा पनि कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनको आतङ्क बढेको भन्ने सुनिन्छ। मानिसहरूलाई यो आइसकेको त छैन, तर मानिसहरूलाई चाहिँ यो त्रास बढिसक्यो। केही समय अघि मात्र दुईजनालाई ओमिक्रोनको पोजिटिभ पनि देखियो। यो मान्छेहरू अब कसरी ढुक्क हुने?
अब यो त हेर्नुहोस्, अब यो भाइरसको कुरालाई कसरी ढुक्काउने भन्ने भने अघि मैले भनेका सुरक्षाका उपायहरू सबै अपनाउने, अलिअलि शङ्का लागेको छ भने त्यसलाई जचाउन गइहाल्ने, अघि मैले भने जस्तो खोप हामीले उपलब्ध गराएका छौँ, खोप लगाउने, लगाउन प्रेरित गर्ने, अब विश्वव्यापी रूपबाट आएका यो रोगलाई हामीले नियन्त्रण गर्ने अथवा चाहिँ के गर्ने भन्दा पनि हामी होसियार हुने र हामीलाई उपलब्ध भएका भाइरससँग विरोधी इन्जेक्सनहरू हामीले उपलब्ध गराउने।
मन्त्रीज्यू, योभन्दा अगाडि लगाइएको खोपले काम गर्दैन यो भाइरसको लागि भन्ने पनि भनाइ सुनिन्छ।
त्यस्तो होइन, यो बेकारको कुराहरू हो। विश्वभरिको जनसङ्ख्याले त्यही खोपलाई पत्याएका छन्, हामीले पनि त्यही खोप लगाएका छौँ। त्यसकारण यस्तो हल्लामा लाग्न जरुरी छैन।
अब पूर्व सतर्कता चाहिँ अपनाउन सकिन्छ कि सकिँदैन? योभन्दा अगाडिको सरकारले
सकिन्छ होइन, देखिने चिज भए हामीले समात्ने, थुन्ने, पिट्ने, बाँध्ने, मार्ने गर्न सकिन्छ।
तर नाकाहरू थुन्न सकियो।
भौतिक ढङ्गको नाकाको थुन्न कसरी सकिन्छ यत्रो आवत जावतलाई नाका कसरी? त्यस कारणले उनीहरूलाई नियन्त्रण गर्ने, मैले अघि भनिहालेँ, कार्डहरू हेर्ने, लक्षण देखियो भने जाँच्ने, आइसोलेसनमा राख्ने, यो काम हामी गरिरहेकै छौँ। त्यसले गर्दाखेरि अब यो सेन्टिमेन्टली कुरा गरेर हुन्न, एकदम म फुमन्त्र गर्छु निको हुन्छ, बेसार पानी खाए निको हुन्छ भन्ने यस्ता खालका वाहियात कुराहरू म गर्न चाहन्न।
रोक्न सक्दैनौँ तर हामी लड्न चाहिँ सक्छौँ।
रोक्न मैले भनिहालेँ, भौतिक चिज भएको भएदेखि यसरी रोक्ने, यसरी छेक्ने, प्लेन आयो भने रोकिदिने, गाडी हिँड्न नदिने, दोकान बन्द गर्ने, यो कुरो भने पनि लागू गर्न नै सकिन्छ। तर तपाईँको भाइरस कहाँबाट कुन बेला छिर्छ भन्ने कुरो त सतर्कता नै प्रमुख कुरो हो। र प्राप्त भएका चाहिँ नि विज्ञानले, वैज्ञानिकले, स्वास्थ्य संस्थाहरूले प्रमाणित गरेका औषधिहरू, इन्जेक्सनहरू लिने हो र सम्भावित नाकाहरूमा चाहिँ होसियारी अपनाउने हो, लक्षण देखिएकाहरूलाई उपचारका लागि चाहिँ प्रबन्ध मिलाउने हो। यो काममा सरकार ढुक्क छ। अब यो ठाडो प्रश्नबाट चाहिँ के अरे चाहिँ ठ्याक्क नियन्त्रण किन हुन सक्दैन, ठ्याक्क के हुन सक्दैन भने जस्तो यस्ता भाइरस भनेको देख्दै नदेख्ने किटाणु हो। देख्दै तपाईँ र म बोल्दा नै सरिसकेका हुनसक्छ। अनि अब यस्तो चिजमा चाहिँ नि ख्यालठट्टा गर्ने चिज होइन, हामी आफू गम्भीर हुनुपर्ने कुरो हो यो।
जस्तो कि मन्त्रीज्यू तपाईँले भन्नुभयो, तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि धेरै खोप लिएर आउनुभयो भनेर भन्नुभयो, तर केपी ओलीको सरकारले नै त्यति बेलै खोपको लागि कुरा भइसकेको थियो, तपाईँहरूले त व्यवस्थापन मात्रै गरेको हो नि भनेर भन्ने कुरो नै आयो।
है खै हो भने
तपाईँले अहिले भर्खरै भन्नुभयो 40 लाख त तपाईँ स्वास्थ्य मन्त्री हुँदा जम्मा 40 लाख मात्रै थियो।
भनेको मेरो सत्य बोल्ने बाली बोली भयो त भने त 40 लाख जति आएको थियो, 40-45 लाख सम्झौता भएर आउने क्रममा थियो।
जनताले कसरी पत्याउने?
नपत्याउने गर्ने तपाईँले प्रसारण गरिदिने। 4 करोड डोज खोप ल्याएर ए बाबा त्यो किन केपी ओलीभन्दा पहिलाको माधव नेपाल, झलनाथ विजय, सुशील कोइरालाले फोन गरेर गएको थिए मर्नु अगाडि, नेपालमा केही कोरोना सोरोना समस्या पऱ्यो भने सबै गरिदिनु हो भनेर सुशील कोइरालाले सबै देशलाई फोन गरेर गएको थिए।
जनताले कसरी पत्याउने भन्दा पनि कसको कुरा पत्याउने?
त्यही नै खोप अहिले हामी ल्याउँदैछौँ।
अब एकीकृत समाजवादीको भविष्य चाहिँ कस्तो हुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
भविष्य उज्जवल हुन्छ नि, जो इमानपूर्वक हिँड्छ, जसले निष्ठापूर्वक राजनीति गर्छ, जसले चाहिँ नि जाल झेली ठगीलाई राजनीतिलाई कमाइ खाने भाँडो बनाउँदैन, जसले गुट हेर्दैन पार्टी हेर्छ, जसले चाहिँ आफूलाई हेर्दैन देशलाई हेर्छ, जनतालाई हेर्छ, त्यस्तै पार्टी अगाडि बढ्ने हुन्। हाम्रो पार्टी त्यस्तै भएको हुनाले अगाडि बढ्छ।
जो मान्छे पुर्खौँदेखि सूर्य चिन्ह सूर्य चिन्ह भनेर लागिरहेका छन्, उनीहरूले कलमलाई विश्वास गर्लान् त?
त्यो त मतदानपछि तपाईँले हेर्ने कुरो भयो। आजै तपाईँले यही सभा स्थलबाटै तपाईँ कुरा गरिरहनु भएको छ। मनोहरीमा यत्रो सभा तपाईँले सायद कुनै पार्टीको देखाएको थिएन होला, अब भोलि पर्सि पनि ट्राई गरेर हेर्नु होला, अनि देखेपछि अनि यो सभासँग तुलना गरेर प्रसारण गरिदिनु होला।
तपाईँ ढुक्क हुनुहुन्छ?
किन नहुने, म इमानपूर्वक काम गरिरहेको छु, देखिहाल्नु भने भर्खर पार्टी विद्रोह गरेर हामी बसेको 2-4 महिना नै भएको छैन। मनोहरीमा यत्रो भेलामा बरु योभन्दा पहिला मैले एकीकृत हुँदाखेरि नै यत्रो सभा मैले सम्बोधन गरेको थिइनँ। त्यसबाट तपाईँ विचार गर्नु, 4 महिनामै यो स्थिति तपाईँ आफै आफै कल्पना गर्नुहोस्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
छैन, केही पनि भन्नु छैन। सबै हामी आफ्नो इमानसँग काम गरौँ, कोरोनाबाट होसियार हौँ। म तपाईँको जनप्रतिनिधि भएको नाताले तपाईँहरूमाथि विश्वासघात गर्दिनँ। मैले इमान्दारीपूर्वक तपाईँहरूको चाहिँ सेवामा जे जतिन्जेल काम गर्छु, इमानका पूर्वक काम गर्छु। त्यो काममा तपाईँहरू चारैतिरबाट मलाई पोजिटिभली सहयोग गरिदिनुहोस्।
आइतबार बिहान प्रदेश नम्बर 2 को धनुषा जिल्लामा पर्ने मुखियापट्टि मुसर्नियाको बैरिया बजारमा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूको जमात देखिएको थियो। उक्त स्थानमा जनता समाजवादी पार्टीको कार्यक्रमलाई सम्बोधन गर्न प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार मन्त्री समेत रहेकी जसपा नेत्री रेणु यादव आउने कार्यक्रम रहेको थियो। सोही कार्यक्रमलाई बिथोल्न उक्त स्थानमा पुगेका सीके राउतका कार्यकर्ताले नाराबाजी सहित मन्त्री यादवको पुतला दहन गरेका हुन्। एक पटक यो दृश्य हेर्नुहोस्।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रेणु यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रेणु यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कृषि मन्त्री चोर, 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 कृषि मन्त्री चोर। रेणु यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उपेन्द्र यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उपेन्द्र यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रेणु यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
किसानको माग पूरा गर,
पूरा गर, पूरा गर।
किसानको माग पूरा गर, कृषि मन्त्री मुर्दाबाद,
पूरा गर, पूरा गर। मुर्दाबाद, मुर्दाबाद।
कृषि मन्त्री मुर्दाबाद, किसानको माग पूरा गर, किसान एकता जिन्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। पूरा गर, पूरा गर।
केही समय अगाडिदेखि 2 नम्बर प्रदेशका किसानका समस्या समाधानका खातिर सरकार मूक दर्शक भएको भन्दै सीके राउत निकट जनमत पार्टीले विभिन्न रूप देखाउँदै आन्दोलन गरिरहेको छ।
जस अन्तर्गत उनीहरूले संघीय मन्त्रीलाई प्रदेश 2 मा नो इन्ट्रीको नारा समेत बजाउँदै आइरहेका छन्। उनीहरूले कहिले कृषि कार्यालयबाट कार्यकर्तालाई धानको बिउ झिक्न लगाएर आन्दोलनको नमुना प्रदर्शन गरिरहेका छन् त कहिले राजमार्गमा गुडिरहेको ट्रकमा आगजनी गरेर पञ्चायती शासन झल्कने क्रूर रूप प्रस्तुत गरिरहेका छन्। आज पनि सीके राउतका कार्यकर्ताले मन्त्री यादव विरुद्ध धनुषाका विभिन्न स्थानमा नाराबाजी गरिरहेका छन्।
कुनै समय रुखले कार्बन डाइअक्साइड दिन्छ अनि हामीले रुखलाई अक्सिजन दिन्छौँ भनेर भाइरल भएका प्रेम आले यति बेला पनि नेपालका मन्त्रीहरूको लिस्टमा भाइरल नम्बर 1 मा रहेका छन्। नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका उनी आफू माताहतका कार्यालयमा गएर गरेको अनुगमनले थप सेलिब्रेटी भएका छन्। अझ नारायणहिटी दरबारभित्र बतास समूहले बनाउन लागेको रेस्टुरेन्टको काम रोकेर बतास समूहको अवैधानिक कार्यलाई हुरी बनाएर उडाइदिएपछि उनको चर्चा कम्ता चुलिएको छैन। जसका कारण बतास समूहको योजना हुरी भएर उड्यो भने बतास समूहमा साँठगाँठमा काम गरिरहेका अन्य व्यक्तिहरूको स्थिति पनि थाल खाउन भात खाउँ जस्तै भएको छ। आज पनि सेलिब्रेटी मन्त्री आलेले बतास समूहले लिएर चलाइरहेको पशुपति धर्मशालाको अनुगमन गर्न पुगेका छन्। आइतबार बिहान मन्त्री आले सरकारका कर्मचारीको एक हुललाई लिएर भारतले बनाइदिएको धर्मशालामा स्पा, जिम हल र बाथ टबल लगायत भेटेपछि उनले 7 स्टार होटल जस्तो भेटियो भनेर गतलाग्दो जवाफ दिन भ्याएका छन्।
सबै चाहिने गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत सञ्चालित उक्त धर्मशालामा अनुमति नदिएको क्षेत्रमा पनि संरचना बनाएको नबनाएको बारे आलेले अनुगमन गरेका थिए। अनुगमनपछि प्रतिक्रिया दिँदै मन्त्री आलेले धर्मशाला छानबिनका लागि अनुसन्धान समिति बनाइएको र त्यसको प्रतिवेदन आएपछि सबै कुरा स्पष्ट हुने बताए।
कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखिएका छन्।
छानबिन समितिलाई दिएको 7 दिन भोलि पूरा हुने र भोलि नै प्रतिवेदन पेश हुने मन्त्री आलेको भनाइ छ। भोलि पेश हुने प्रतिवेदनको आधारमा के गर्ने भन्ने तय हुने मन्त्री आलेले बताएका छन्।
क्रियाकलापहरू देखिएका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा हामी अगाडि बढ्छौँ। किसान बजारको पनि कुनै पनि चाबी छैन। बालकोट हो, अशोक बालकोट।
पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा छानबिन समिति बनाइएको थियो। संयोजक सुवेदीले भोलि 4 बजे कोषको कार्यालयमा प्रतिवेदन सार्वजनिक गर्ने समेत जानकारी दिए। धर्मशाला नाम दिएर सञ्चालन गरेका होटलमा शुल्क महँगो पाइएको छ। एकजनालाई एक रात बसेको मात्रै 1000देखि 5500 रुपैयाँ शुल्क तोकिएको छ। एसी नभएको कोठामा एकजनालाई 1000, डिलक्स कोठामा 2900 र स्विट रुम नाम दिएको कोठाको शुल्क 5500 तोकिएको छ।
अफगानिस्तानलाई मानवीय सहायता प्रदान गर्न नेपाली टोली आज काबुलतर्फ प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयकी सहसचिव तथा प्रवक्ता सेवा लम्साल सहितको नेपाली डेलिगेसन टोली आज बिहान हिमाल एयरलाइन्सको विमानबाट त्यसतर्फ प्रस्थान गरेको हो। औषधि, घरायसी सामान र लत्ताकपडा सहित 14 टन सहायता सामग्री लिएर नेपाली टोली त्यसतर्फ जाँदैछ। परराष्ट्र मन्त्री नारायण खड्काले त्रिभुवन विमानस्थलमा लम्साल सहितको नेपाली टोलीलाई विदाई गरे। काबुलमा नेपाली टोलीले त्यहाँ स्थित संयुक्त राष्ट्रसंघको कार्यालयलाई सहायता सामग्री हस्तान्तरण गर्ने भएको छ। टोली आजै राति स्वदेश फर्कने कार्यक्रम छ। मानवीय संकटसँग जुधिरहेको अफगानिस्तानलाई सहायता गर्न राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेसले गरेको आग्रह अनुसार नेपाली पनि सहायता प्रदान गर्न लागेको हो। राष्ट्रसंघले अफगानिस्तानलाई $4.4 बिलियन बराबरको सहायता आवश्यक भएको जनाएको छ। सार्क अध्यक्ष मुलुक नेपालले संगठनको कांस्य सदस्य अफगानिस्तानलाई नैतिक र मानवीय सहयोग गर्न लागेको बताए। उद्योग वाणिज्य संघ, परिसंघ, चेम्बर अफ कमर्स जस्ता निजी क्षेत्र र व्यवसायीको पहलमा नेपालले सहायता सामग्री जुटाएको हो। विश्व सामु आफ्नो सक्षमता देखाउन सक्ने खुबी छ हामीसँग। हामी त्यो उदाहरण पेश गर्न चाहन्छौ, विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले भने।
सबै निकायको धेरै ठुलो सहयोग छ। नेपाल आयल निगम लगायत सबैको, त्यसको लागि म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म हिमालयन एयरलाइन्सलाई दिन चाहन्छु, जसले यो निःशुल्कमा यो हामीलाई यो हवाई सेवा उहाँहरूले उपलब्ध गराउनु भएको छ। र साथसाथै अन्य हाम्रो उद्योगिक व्यवसायी साथीहरू जसले झन्डै झन्डै 14 टन सामान जस्तो लाग्छ हामीलाई मोटामोटी चाहिँ यसमा संयुक्त राष्ट्रसङ्घले दिएको लिस्ट, जहाँ चाहिँ औषधि उपचारको लागि औषधि मूलो र साथसाथै घरायसी सामानहरू र लत्ता कपडाहरू, यतिखेर त्यहाँ जाडोको याम छ, चाहिँ न्यानो लत्ता कपडा, यी तीन क्याटेगोरीका सामानहरू हामीलाई संयुक्त राष्ट्रसङ्घले यसअनुसार प्रदान गर्नको लागि अनुरोध गरेको थियो। त्यसअनुसार सामानहरू चाहिँ हामीले आज लाँदैछौँ। र यो कार्यक्रममा हामीलाई हाम्रो चाहिँ देशभित्रका हाम्रा विभिन्न सङ्घ संस्थाहरूदेखि बाहेक पनि हाम्रा अन्य छिमेकी राष्ट्रहरू अनि हाम्रा मित्र राष्ट्रहरूको पनि यसमा धेरै ठुलो सहयोग छ र त्यहाँ काबुल स्थित संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको पनि हामीले यसमा धेरै ठुलो सहयोग छ। उहाँहरूलाई पनि हामीहरू हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हामी साझा संस्कृति र सभ्यताले गाँसिएका छौँ र परेको बेला सघाउनु नेपालीको नैतिक दायित्व पनि हो। नेपालले इतिहासमा पहिलो पटक संकटमा परेको मित्र राष्ट्रलाई सघाएको बताउँदै मन्त्री खड्काले पहिलो पटक जहाज लिएर नेपाल मानवीय सहयोगमा जाँदै गरेको बताए। एक अर्को प्रश्नमा परराष्ट्र मन्त्री खड्काले सार्क अध्यक्ष मुलुकको हैसियतमा नेपालले सार्क सम्मेलन जति सक्दो चाँडो आयोजना गर्न पहल गरिरहेको समेत बताए।
बागमती प्रदेशका दुग्ध उत्पादक किसानलाई राहत दिलाउन भन्दै प्रदेश दुग्ध विकास बोर्डले दुधको मूल्य परिमार्जन गर्ने तयारी गरेको छ। विगतका वर्षदेखि दुधमा मूल्य वृद्धि माग गर्दै आन्दोलन गरिरहेका किसानहरूलाई बागमती प्रदेशको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको बोर्डले दुधमा 10 रुपैयाँ मूल्य बढाएर राहत दिन खोजेको हो। संघीय सरकारलाई दुधको मूल्य वृद्धि गर्न माग गर्दै 2076 सालदेखि चितवन, मकवानपुर, काभ्रे लगायतका जिल्लाहरूका किसानहरू आन्दोलनरत रहेका थिए। आन्दोलनरत किसानहरूको मागलाई भने केन्द्र सरकारले सम्बोधन गर्न सकिरहेको थिएन। आफै पनि एक किसान भएको नाताले आफूले किसानहरूको मागलाई सकारात्मक हिसाबले लिएको बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले बताउनुभयो।
सबभन्दा पहिलो कुरा त किसानहरूले लामो समयदेखि दुधको मूल्य वृद्धि भएको थिएन र दाना, डुडो, पशुका आहाराहरू सबैको मूल्यहरू चाहिँ व्यापक रूपमा वृद्धि हुँदा पनि अहिलेसम्म चाहिँ लामो समयदेखि दुधको मूल्य वृद्धि भएन र बजारमा सबै चिजको मूल्य वृद्धि हुने, तर वास्तविक किसानहरूको हक हितको निम्ति उहाँहरूले उत्पादन गर्नुभएको दुधको मूल्य चाहिँ मूल्य वृद्धि नहुनु। हामीले दुधमा चाहिँ हाम्रो देशलाई आत्मनिर्भर बनाउँछौँ भनेर हामी जुन अभियानमा छौँ, तर त्यसको निम्ति पनि किसानहरूले चाहिँ यो धेरै खालका समस्याहरू, कोभिड-19 का कारणले बेहोर्नु परेको समस्या लगायतका थुप्रै चिजहरू हुँदाखेरि पनि दुधको मूल्य चाहिँ जस्ताको तस्तै अवस्थामा रहनु, एक त्यस कारण पनि रहनुको कारणले पनि हामीले एकचोटि महसुस गर्यौँ।
केन्द्र सरकारलाई 15 दिनभित्र मूल्य वृद्धि गरी देशका 7वटै प्रदेशका किसानहरूको हितमा निर्णय गर्न बोर्डले संघीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अनुरोध पत्र पठाएको छ। बुधबार हेटौँडामा बसेको बोर्ड बैठकले 15 दिनभित्र दुधमा 10 रुपैयाँ मूल्य वृद्धि नगरे बोर्डले कानून अनुसार बागमती प्रदेशभित्र लागू हुने गरी मूल्य वृद्धि गर्ने तयारी गरेको हो। विगत 3 वर्षदेखि दुधको मूल्य समायोजन नभएकोले बागमतीमा दुधको मूल्य 10 रुपैयाँ बढाउने तयारी गरिएको मन्त्री हुमागाईले बताउनुभयो।
कम्तीमा पनि 10 रुपियाँ, कम्तीमा 10 रुपियाँ प्रति लिटर दुधको मूल्य एउटा स्ट्यान्डर्डको जुन मूल्य छ त्यो मूल्य कायम गर्नको निम्ति चाहिँ हामीले सङ्घीय सरकार र सम्बन्धित मन्त्रालयसँग र सम्बन्धित निकायहरूसँग 15 दिनभित्र तपाईहरुले यो दुधको मूल्य चाहिँ समायोजन गर्नुहोस् र तत्काल मूल्य वृद्धि गर्नुहोस्। यदि गर्नु भएन भने चाहिँ हामी प्रदेशले हाम्रो बागमती प्रदेशभरि मात्रै भए पनि लागू हुने गरी हामी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेर हिजो बसेको बोर्डको बैठकले निर्णय गरेर हामीले चाहिँ पठाएका छौँ।
15 दिनभित्र संघीय सरकारले दुधमा मूल्य नबढाए बोर्डले पुनः अर्को बैठक बसेर प्रति लिटर 10 रुपैयाँ मूल्य बढाउने बोर्डका अध्यक्ष समेत रहनुभएका मन्त्री हुमागाईले जानकारी दिनुभयो। प्रदेश सरकारसँग यस विषयमा अधिकार भए पनि 7वटा प्रदेश लाभग्राही हुने भएकाले संघीय सरकारको मुख ताक्नु परेको उहाँको भनाइ छ।
हाम्रो ऐन कानुनमा हामीले समयअनुसार मूल्य वृद्धि गर्नको निम्ति पनि हामीलाई कानुनले बाटो खुला गरेको छ। हामी त्यो कुरा गर्न सक्छौँ र त्यति मात्रै होइन, यो लागू हुनको निम्ति सबै खालका सरोकारवालाहरूको एउटा बोर्ड छ, सबै क्षेत्रको बोर्ड छ र त्यो बोर्डको चाहिँ बोर्डमा आबद्ध हुनुभएका साथीहरू सबैको सुझावमा हाम्रो आफ्नो व्यक्तिगत रूपमा हामीले मात्रै होइन, त्यति मात्र होइन, हिजो निर्णय हुँदा दुध विकास संस्थानको डिजिएम समेतको उपस्थितिमा हामीले यो निर्णय गरेका छौँ र यो कुरा जायज छ भनेर सबै क्षेत्रबाट यो जायज हो, यो हुनुपर्थ्यो र यसभन्दा अगाडि नै हुनुपर्थ्यो। करिब 3 वर्षदेखि दुधको मूल्य चाहिँ वृद्धि भएको छैन, सबै चिजको मूल्य वृद्धि भएको छ र अहिले यो कुरा चाहिँ एकदम जायज छ, हामीले त्यही ढङ्गले जानुपर्छ भन्ने बुझाइ छ र सबैले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुभएको छ।
यता किसानको हितलाई मध्यनजर गरी दुधको मूल्य वृद्धि गर्दा उपभोक्ताहरू मारमा पर्न सक्ने आकलन गरिएको छ। तर 3 वर्षदेखि वृद्धि नभएको दुधको मूल्य अझै उस्तै कायम गरे दुग्ध उत्पादक किसानहरू समस्यामा पर्ने मन्त्री हुमागाईले बताउनुभयो। अन्य वस्तुहरूमा मूल्य वृद्धि हुँदा फरक नपर्ने, दुधमा चाहिँ सधैँ किसान मारमा पर्नुपर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ।
मैले पनि मूल्य तिर्नुपर्छ, अरू सबै चिजको मूल्य बढ्ने म खुसी साथ तिर्न तयार हुने, तर दुधको मूल्य चाहिँ 10 रुपियाँ बढ्दाखेरि तिर्न किन तयार नहुने? र वास्तविक अहिले हाम्रो बागमती प्रदेशमा मात्रै 60% कृषि पेसामा आबद्ध हुनुहुन्छ, पशुपालक किसानहरू हुनुहुन्छ र उहाँहरूको हक हितको निम्ति पनि हामीले चाहिँ यो मूल्य कुनै पनि मूल्य र मान्यतामा यो बनाएको बढाउनुपर्छ भन्ने कुरामा हाम्रो कुराहरू न्यायोचित छ। त्यसकारण सबै उपभोक्ताहरूले पनि यो कुरालाई स्वीकार्नुहुन्छ कि वास्तविक किसानहरू अप्ठ्यारोमा छन्, पशुपालक किसानहरू अप्ठ्यारोमा छन्, गाई पाल्ने भैँसी पाल्ने किसानहरू अप्ठ्यारोमा छन् भन्ने कुरा सबैले बुझ्नु भएको छ। र यो हाम्रो हिजोको निर्णयपछि धेरै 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 साथीहरू धेरै कोणबाट चाहिँ स्वागत गर्नुभएको छ र यो सही निर्णय भएको छ र यो निर्णय तत्काल चाहिँ सङ्घीय सरकार को सम्बन्धित मन्त्रालय मार्फत यो चाहिँ छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा आओस् भन्ने सबैको चाहना छ।
विभिन्न जिल्लाका किसानहरूले प्रति लिटर दुधमा 10 रुपैयाँ मूल्य वृद्धि मात्र पर्याप्त नहुने बताउँदै आएका छन्। कम्तीमा 15 देखि 20 रुपैयाँसम्म मूल्य वृद्धि हुनुपर्ने किसानहरूको माग छ। तर उपभोक्ताको हितलाई पनि ध्यानमा राखेर आफूहरूले यो निर्णय लिएको मन्त्री हुमागाईको भनाइ छ। यसको विकल्पमा किसानहरूलाई अन्य विभिन्न अनुदानका माध्यमबाट प्रत्यक्ष लाभ गराउन मन्त्रालयले नीति तर्जुमा गरिरहेको पनि उहाँले बताउनुभयो।
उहाँहरूको माग अहिलेको वर्तमान परिस्थितिमा जायज हुँदाहुँदै पनि अनि उपभोग गर्ने उपभोक्ताहरूलाई को विचारलाई, उहाँहरूको भावनालाई पनि हामीले बुझ्यौँ। त्यसपछि हामीले अरू कृषि मन्त्रालयबाट यो क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने लगानीको कुराहरू र सबै क्षेत्रबाट हामीले अरू अरू कुराहरूबाट पनि किसानहरूलाई राहत दिन सक्छौँ। जस्तै हामीले प्रति लिटर दुधमा चाहिँ 2 रुपियाँ उहाँहरूलाई चाहिँ अनुदान दिने कुरा गरेका छौँ। यसबाट सबै किसानहरू लाभान्वित हुनुभएको छैन। अब हामी आउँदो वर्ष आगामी वर्षको श्रावण 1 गतेदेखि लागू हुने गरी सबै किसानले 90% भन्दा बढी किसानहरूले उहाँहरूले यो 2 रुपियाँ चाहिँ प्राप्त गर्ने सकेदेखि हामी एकद्वार प्रणालीबाट एउटै सबै खालका राहतहरू एकै ठाउँबाट एउटै प्याकेजबाट दिन सक्ने गरी पनि हामी योजना बनाउँदैछौँ। र किनकि हामीले धेरै चिजहरू हामीले धेरैवटा कोडबाट चाहिँ सहयोग गर्ने भनेर कार्यक्रम बनाएका हुन्छौँ भने एउटै कार्यक्रममा हामीले यो 2 रुपियाँलाई प्लस गर्न जाने हो भने र एकद्वार जति लिटर चाहिँ उत्पादनको आधारमा उहाँहरूलाई चाहिँ राहत दिने वा उत्पादनको आधारमा चाहिँ उहाँहरूलाई आर्थिक सहयोग गर्ने कुरा राज्यले नीति बनाउने हो भने त्यसले एउटा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र वास्तविक किसानहरूले आफूले उत्पादन गरेको चिजको मूल्य पनि प्राप्त गर्ने कुरा हुन्छ र जुन प्रदेश सरकारले चाहिँ र राज्यका निकायहरूले किसानहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ सकारात्मक भूमिका रह्यो अथवा ठिक छ भन्ने ढङ्गले पनि किसानहरूले सहयोग गर्नुहुन्छ र त्यही अनुसार चाहिँ अगाडि हामीले बढ्ने कुरा गरिरहेका छौँ र हामी बढाउँछौँ र मन्त्रालयले हामीले धेरैवटा कार्यक्रमहरूलाई पनि अगाडि बढाएका छौँ।
हाल सहकारी मार्फत दुध बिक्री गर्ने दुग्ध उत्पादक किसानलाई प्रदेश सरकारले प्रति लिटर 2 रुपैयाँको दरले अनुदान दिँदै आएको छ। तर उक्त अनुदानबाट केवल 50 देखि 60% दुग्ध उत्पादक कृषकहरू लाभान्वित भएको कृषि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसलाई विभिन्न माध्यमबाट कम्तीमा 90% दुग्ध उत्पादक किसानसम्म अनुदान पुर्याउन आफूहरू प्रतिबद्ध रहेको मन्त्री हुमागाईले बताउनुभयो।
कस्ता कस्ता सहकारीहरू, कस्ता कस्ता चाहिँ दुध उत्पादक सहकारीहरूले चाहिँ त्यहाँ चाहिँ प्रतिस्पर्धा जो जुन निवेदन हाल्न पाउने भनेर एउटा प्रावधान बनाएका छौँ, हामीले कार्यविधि बनाएका छौँ, त्यो कार्यक्रम बनाएका छौँ। त्यो कार्यक्रमभित्र चाहिँ थोरै दुध उत्पादन गर्ने साना साना किसानहरू र साना साना समूहका दुध सङ्कलन केन्द्रहरूले त्यो प्राप्त गर्ने अहिले जुन पाउने कुरामा कठिनाइ छ। अब हामी त्यसलाई के गर्छौँ भन्नु होला भने करिब करिब 5 जना किसानहरूले एक क्यान दुध 40 लिटर दुध एक ठाउँमा सङ्कलन गर्नुहुन्छ भने त्यहीँका किसानहरूले सिधै प्राप्त गर्न सक्ने गरी हामी चाहिँ सबैले प्राप्त गर्न सक्ने गरी मात्रै हामीले के कुरा गर्न सक्छ अहिले तथ्याङ्क तत्काल लिन सक्दैनौँ भने किसानले दुध दुहुनुहुन्छ, क्यानमा हाल्नुहुन्छ र सिधै बजारमा लगेर आफैले बिक्री गर्नुहुन्छ, डेरी जुन होटलहरूमा बिक्री गर्नुहुन्छ, अन्त गर्नुहुन्छ भने चाहिँ त्यसको रेकर्ड राख्नको निम्ति हामीलाई समस्या हुन्छ। त्यस्ता किसानहरूको सङ्ख्या हाम्रो तथ्याङ्क एकिन त छैन, तर हाम्रो अनुमानमा 10% जति छ हैन। 10% बाहेक 90%ले चाहिँ एउटा हामीले विधि बनाउँछौँ, त्यसलाई चाहिँ सामान्यतः वडाहरूले सिफारिस दिएर एउटा बोर्ड चाहिँ त्यहाँ राख्ने लगाउला अथवा त्यो सामान्य एउटा चाहिँ कार्यविधिभित्र उहाँहरूलाई निवेदन दिने एउटा फर्मेटको कुरा अथवा दर्ता गर्ने एउटा प्रक्रियाको कुरा हामी त्यो चिज चाहिँ बनाउँछौँ। र त्यसो हुँदाखेरि 90% किसानहरूले पाउने आउँदो वर्षको बजेटमा तपाईँहरूले क्लियर थाहा पाउनुहुन्छ। र हामी चाहिँ सबै 90% किसानहरू चाहिँ सहभागी हुन सक्ने र 90% दुध उत्पादक किसानहरूले त्यो चाहिँ मूल्य 2 रुपियाँ चाहिँ पाउने ग्यारेन्टी हामी गर्छौँ।
मन्त्रालयले किसानहरूको कर्म र सक्रियताको आधारमा वर्गीकरण गरी थप अनुदानका कार्यक्रमहरू निर्माण गर्ने योजना लिएको छ। जनजाति र लोपोन्मुख वर्गहरूलाई थप प्रोत्साहन गर्दै योजनाहरू निर्माण गर्ने मन्त्री हुमागाईले बताउनुभयो।
किसानको वर्गीकरण गर्ने कुरा पनि छ। हामी त्यसलाई किसानको वर्गीकरण गर्नको निम्ति एउटा सूचना कसरी लिन सकिन्छ भनेर हामी छलफल गरेका छौँ र अबको 1-1.5 हप्तापछि त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँछौँ। त्यति मात्र गर्दैनौँ, हामी एउटा पक्षलाई मात्र समेट्दैनौँ। मैले भने दलित अल्पसङ्ख्यकले कृषि क्षेत्रमा उहाँहरूको भूमिका के छ त्यो पनि हामी हेर्छौँ, त्यसको पनि एउटा तथ्याङ्क सङ्कलन गर्छौँ। तिनलाई अब पहुँच हुने किसानहरूले मात्रै प्राप्त गरे अथवा पहुँच हुनेहरूले गरे भन्ने पनि एउटा गुनासो छ नि, तर ती सबैलाई हामीले चाहिँ अब त्यसको पनि निर्धारण गर्छौँ। हामीले ABCD गर्न सक्छौँ कि 1 2 3 4 भनेर वर्गीकरण गर्न सक्छौँ कि, यो पनि बात छ। त्यसो भएको हुनाले हामीले त्यही ढङ्गले चाहिँ हामी अगाडि बढाउँछौँ।
दुग्ध उत्पादक किसानहरू पलायन हुने अवस्था आएको भन्दै दुधको मूल्य बढाउन अत्यावश्यक रहेको मन्त्रालयले निष्कर्ष निकालेको हो। हाल बागमतीका दुग्ध उत्पादक किसानहरूले गाईको दुधमा 40 देखि 45 र भैँसीको दुधमा 55 देखि 60 रुपैयाँ पाउँदै आएकोमा अब प्रति लिटर 10 रुपैयाँ बढाउने तयारी गरिएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।